मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारवाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, आज पनि उठ्नु विरोधको कार्यक्रम त सिद्धिको जस्तो लाग्छ मलाई। मान्य सदस्यहरू, कोही बोल्न चाहनुहुन्छ? मान्य श्री गगन थापा।
सम्माननीय सभामुख महोदय, नेपाल सरकारलाई बधाई छ। एउटा जोगी डाक्टरले सरकारसँग न्यु खोज्यो, त्यो पनि दुई तिहाईको सरकारसँग, यस्तो बलियो सरकारसँग सरकारले देखाइदियो, सरकारलाई बधाई छ। सरकारको यस्तो अपार सफलतामा सरकार बनाउने मान्य सांसदहरू खुसी नहुने कुरै भएन, तर खुसी हुनेहरूको लाममा अरू पनि थुप्रै उभिएका रहेछन्। सम्माननीय सभामुख महोदय, प्रत्येक वर्ष करिब 1500 जति नेपाली विद्यार्थीहरू नेपालभन्दा बाहिर डाक्टरी पढ्न जान्थे। डाक्टर केसीले आन्दोलन गरेर भने नेपालको प्रवेश परीक्षा पास नगरिकन खल्तीमा पैसा बोकेर मात्रै कोही पनि बाहिर पढ्न जान पाउँदैनन्। 1500 विद्यार्थीमध्ये यसो हेरेको करिब करिब 1200-1300ले नेपालको प्रवेश परीक्षा पास गर्न सक्दा रहेनछन्। वर्षको 1200-1300 नेपाली विद्यार्थी बाहिर जानबाट रोकिए। यिनलाई बाहिर पठाएर के सर्वहाराहरूले आफ्नो पेट पालिरहेका थिए, रोजगारी स्वरोजगार भइरहेका थिए। डाक्टर केसीलाई देखाइदिइसके पछाडि बाहिर पठाउने काम गर्ने जसको काम चौपट्ट भएको थियो, यी कमरेडहरू बडा खुसी भएका छन्, सरकारलाई बधाई छ। केही मेडिकल कलेजहरू बाहेकका मेडिकल कलेजहरूले राम्रो गरिरहेका थिए। यहाँबाट अनुगमन गर्न जाने टोलीलाई पनि पहिल्यै मिलाउँथे, बिरामी पनि भाडामा ल्याउँथे, डाक्टर पनि भाडामा ल्याउँथे। 100 जना पढाउन पाउने अनुमति प्राप्त गरेको मेडिकल कलेजले भाडामा ल्याएको डाक्टर र भाडामा ल्याएको बिरामीको आधारमा करिब करिब 200 सिट पाउँदै थिए। डाक्टर केसीले आन्दोलन गरे, सिट सङ्ख्या घटेर 100 पुर्याइदिए। त्यति मात्र होइन, अनुगमन गरेर नक्कली डाक्टर आउने नक्कली बिरामी आउने कुरालाई बन्द गराइदिए र 100 सिट सङ्ख्यामा घटाइसके पछाडि करिब करिब 1 करोडको हाराहारीमा पुग्न लागेको मेडिकल एजुकेसनको फीलाई 50 लाख मुनि ल्याइदिए। यी मेडिकल कलेज सञ्चालन गर्ने बिचराहरू डाक्टरसँग औधी रिसाएका थिए, यी आज बडो खुसी भएका छन्, सरकारलाई बधाई छ। मेडिकल एजुकेसनको सेक्टरमा थुप्रै अनियमितता भयो भनेर डाक्टर केसीको आन्दोलनबाट उनले एउटा सरकारसँग माग राखे। त्यो माग अनुरूप सरकारले गौरीबहादुर कार्कीको नेतृत्वमा, पूर्व न्यायाधीशको नेतृत्वमा एउटा समिति बनायो। डाक्टर केसीले भने समितिले पुग्दैन, न्यायिक आयोगै बन्नुपर्छ। त्यो न्यायिक आयोगले थुप्रैलाई पोलेको छ, थुप्रैलाई डामेको छ। विश्वविद्यालयका पदाधिकारीदेखि लिएर थुप्रै नियमनकारी निकायका मानिसहरू समेतलाई यसले यिनले गरेका गलत कामहरूको बारेमा लेखेको छ, बोलेको छ। सरकारले अहिलेसम्म केही पनि गर्न सकेको छैन, तर ती सबै रिसाएका थिए। डाक्टर केसीलाई सरकारले देखाइदिँदै गर्दा उनीहरू खुसी भएका छन्। को खुसी भएका छैनन् सम्मानित सभामुख महोदय? लोकमान सिंह कार्कीदेखि लिएर कालिका स्थानको टहरामा गएर मेडिकल कलेज सञ्चालन गर्नेसम्म सरकारले डाक्टर केसीलाई देखाइदिएकोमा खुसी भएका छन्। सरकारलाई फेरि पनि यत्रो मान्छेलाई खुसी बनाउने सरकारलाई बधाई छ। बधाईको पात्र सरकार मात्र होइन, सरकार बनाउने पार्टी पनि भएको छ। हामीले दुई तिहाई दुई तिहाई दुई तिहाईको दम्ब भनेर भन्यौँ, तर यो दुई तिहाईको दम्ब कहिले देख्नै पाएका थिएनौँ। यो संसदमा, सम्मानित संसदमा कुनै बेला अनाथ अपाङ्ग बालबालिकाका निम्ति विशेष सामाजिक सुरक्षाको निम्ति कानुन बनाउने एउटा अवसर प्राप्त भयो, दुई तिहाई देख्न पाइएन। भूमिहीन दलितका निम्ति एक पटकका लागि जीविकोपार्जन गर्नका निम्ति जमिन दिउँ र 10 वर्षपछि उनले त्यो जमिन आफै बेचबिखन गर्नसम्म पाउने गरिकन हक हस्तान्तरण गरौँ भन्ने संशोधन दर्ता भयो, तर त्यो बेलामा दुई तिहाई देख्न पाइएन। शिक्षामा राज्यको भूमिका बढाउँ भन्दै गर्दा दुई तिहाई देख्न पाइएन। स्वास्थ्यमा राज्यको भूमिका बढाउँ भन्दै गर्दा दुई तिहाई देख्न पाइएन। यस्ता अनेक ठाउँमा दुई तिहाई देख्न पाइएन। योभन्दा पूर्व प्रधानमन्त्री सम्माननीय पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा रहेको मन्त्री परिषदले चिकित्सा शिक्षा अध्ययन राष्ट्रिय प्रतिष्ठानको नाम परिवर्तन गरेर मनमोहन चिकित्सा शिक्षा अध्ययन प्रतिष्ठान बनाऊ भन्ने कुरा सरकारले पारित गरेको कुरा संसदमा आएर कानुन बनाउन मात्र बाँकी छ। कमरेड मनमोहनको लागि दुई तिहाई देख्न पाइएन। कमरेड मनमोहनको लागि दुई तिहाई देख्न नपाए तापनि कमरेड मार्सी मोहनको लागि दुई तिहाई देख्न पाइयो। सरकारलाई बधाई छ, सरकार बनाउने पार्टीलाई पनि बधाई छ। सम्माननीय सभामुख महोदय, दुई तिहाईले डाक्टरलाई त उठाइदियो, सुतेको डाक्टर उठे, तर प्रश्न यहाँ डाक्टरको मात्र होइन, यहाँ त प्रधानमन्त्रीको विश्वास सुत्यो, प्रधानमन्त्रीको प्रतिको विश्वास सुत्यो, अब ढल्यो। यो ढलेको विश्वासलाई कसले उठाइदिने हो? प्रधानमन्त्रीको इमानमा डढेलो लाग्यो, पानी कसले हालिदिने हो?
हुन त सम्माननीय प्रधानमन्त्री भन्दै हुनुहुन्छ हाम्रो काम देखेर संसार आश्चर्यचकित भएको छ। नेपालीहरूले नबुझ्ने भएर भन्नुभएको होला, तर देशभित्र घुमेर हेर्दै गर्दा आश्चर्यचकित होइन, यस्तो वितण्डावादी तर्क र वाक्छलवादी प्रवृत्ति देखेर जनता दिक्क भएका छन्, आक्रोशित भएका छन्। शान्ति सुरक्षाको यत्रो सङ्कल्प गरेर आयो सरकार। निर्मला पन्तको प्रकरणका बारेमा यस्तो असंवेदनशीलता देखाएको सरकारले भर्खर मात्रै बलुवाई मोरङमा अर्को एउटा यस्तै एउटा योभन्दा ठुलो अझै विभत्स एउटा घटना भएको छ, रूपमती दासको सामूहिक बलात्कार भएको छ। निर्मला पन्तको हत्या प्रकरणमा, बलात्कार प्रकरणमा यस्तो असंवेदनशीलता र गैर जिम्मेवारीपन देखाउने सरकारले त्योभन्दा फरक व्यवहार देखाउँछ भन्ने कुराको अपेक्षा गर्न सकिन्न। अर्थतन्त्र यस्तो सङ्कट उन्मुख भएको छ, कुनै पनि बेलामा गर्ल्याम गुर्लुम ढल्ला भन्ने जस्तो छ। सरकार कुनै सार्थक पहल गर्दैन, कुनै विश्वास जगाउनका निम्ति कुनै हस्तक्षेप गर्दैन, ढाकछोप गर्छ। यो देख्दै गर्दा जनता आक्रोशित भएका छन्, आश्चर्यचकित होइन। सरकार नेपालमा लगानीका निम्ति ठुलो महोत्सव गर्दैछ, तर योभन्दा पहिला लगानी गर्न आउँछु भनेका मानिसहरू सब टाप ठोक्दैछन्। किन? उनीहरू हेरिरहेका छन्। पहिलोपटक देशका व्यापारीहरू, उद्योगीहरू सडकमा निस्किरहेका छन्। ब्याजदर घटाइदियो, काम गर्न सकिएन, प्रतिस्पर्धा गर्न सकिएन भनेर भएका उद्योग धन्दा बन्द हुने अवस्थामा पुगेका छन्। कोही नयाँ उद्योग धन्दा खोल्न चाहिरहेका छैन। सबै उद्योग धन्दा कल कारखाना चलाउने मान्छेहरू यस्तो निराश भइरहेको बेलामा प्रधानमन्त्री भन्नुहुन्छ संसार आउँदैछ, धोक्रोका धोक्रो पैसा बोकेर नेपाल आउँदैछ। यो भनेको र यहाँभित्र भएको फरक देखेर जनता आश्चर्यचकित छैनन्, जनता आक्रोशित छन्। र पहिलोपटक नेपालमा प्रधानमन्त्रीको ठाउँबाट तथ्याङ्क, गलत तथ्याङ्क प्रस्तुत गर्ने काम मात्र होइन, तथ्याङ्क तोडमोड गरेर प्रस्तुत गर्न थालिएको छ। अन्तर्राष्ट्रिय प्रतिवेदन निस्कन्छ, डुइङ बिजनेस रिपोर्ट निस्कन्छ। सरकारले नेपालभित्र यहाँभित्र व्यवसायको वातावरण सुधार कसरी गर्ने भन्दैन, धम्काउँछ, तेरो रिपोर्ट च्यातिदिन्छु भन्छ। ट्रान्सपेरेन्सी इन्टरनेसनलले तेरो देशमा भ्रष्टाचार बढ्यो भन्छ। सरकार भन्छ ट्रान्सपेरेन्सी इन्टरनेसनल आफै कुनै भर पर्ने संस्था होइन। राष्ट्र ब्याङ्कदेखि लिएर प्लानिङ कमिसनदेखि लिएर वित्तीय आयोगसम्म सबलाई निकम्म बनाएर सानो एउटा कोटरीबाट सिङ्गो सरकार चलाउने कोसिस भइरहेको छ, हामी देखिरहेका छौँ। प्रधानमन्त्री भन्नुहुन्छ म भ्रष्टाचारीको अनुहारै हेर्दिनँ, दायाँ भ्रष्टाचारी, बायाँ भ्रष्टाचारी, विमान किन्दा भ्रष्टाचार, जलविद्युतमा भ्रष्टाचार, वैदेशिक रोजगारीमा भ्रष्टाचार, दूरसञ्चारमा भ्रष्टाचार, यत्र तत्र भ्रष्टाचारी राखेर हेर्दै गर्दा प्रधानमन्त्रीले म भ्रष्टाचारीको अनुहार हेर्दिनँ भन्दै गर्दा मलाई डर लाग्न थालेको छ। सम्माननीय सभामुख महोदय, प्रधानमन्त्रीले ऐना हेर्ने अवस्था बन्द गर्नुपर्ने अवस्था आउन सक्छ। सम्माननीय सभामुख महोदय, एउटा विवादास्पद अन्तर्राष्ट्रिय एउटा संस्थाका लागि सरकारले नेपालको बेइज्जती गर्यो। सरकार आफै आयोजक भएर केही महिना अगाडि हामीले देख्यौँ, सरकार लाग्यो, पार्टी लाग्यो, यो सदनको नाम सम्माननीय सभामुख महोदय बाहिरको मञ्चमा, अन्तर्राष्ट्रिय मञ्चमा यो सदनको यहाँको भिडियो फुटेज देखाइएको छ र भनिएको छ नेपालको सदनले फादर मुन नेपाल आएको दिनमा नेपाललाई नेसनल पिस डे घोषणा गरियो भनेर यो सदनको 2005 भनेर यो सदनको भिडियो फुटेज देखाइएको छ र सरकारले यत्रो भव्य स्वागत गर्यो, सरकारले इन्डोर्स गर्यो भनेर भनिएको छ। यत्रो राष्ट्रिय बेइज्जती गरेर आएको सरकारले भर्खर मात्रै काम यता एकातिर कुम्लो बोकी ठिमीतिर भनेको जस्तो यो बेलामा संसारभरि बडो संवेदनशील ढङ्गबाट, परिपक्व ढङ्गबाट हाम्रो आफ्नो सम्बन्धहरूलाई विस्तारित गर्नुपर्ने, कतिपय सम्बन्धहरूमा नयाँ आयाम थप्नुपर्ने ठाउँमा तुक न ताक भेनेजुएलाका बारेमा बोलेर नयाँ सङ्कट नेपालमा निम्ति आएको छ। यो देखेर जनता आश्चर्यचकित होइन, जनता दिक्क भएका छन्। सम्माननीय सभामुख महोदय, आम नेपाली जनता चाहन्छन् सम्माननीय प्रधानमन्त्रीजीले एकपटक ऐना अगाडि उभिएर एकपटक आफ्नो अनुहार राम्रोसँग हेर्नुहोस्। अनुहारमा दागै दाग लागेको छ, त्यो दागलाई मेटाउनुहोस्। हाम्रो प्रधानमन्त्री सफा देखिनुहोस्, हाम्रो प्रधानमन्त्री उज्यालो देखिनुहोस्। हाम्रो पनि चाहना यही छ, जनताको चाहना पनि यही छ। तर प्रधानमन्त्रीको आत्मश्लाघा हेर्नुहोस् त, ऐनाको अगाडि उभिएर दाग देख्दै गर्दा प्रधानमन्त्री भन्नुहुन्छ ऐनामा भएको फोहोरलाई मेटा भनेर भन्नुहुन्छ। किनकि मेरो अनुहारमा दाग हुनै सक्दैन, सत्यमय हुँ, ब्रह्मामय हुँ, मेरो अनुहारमा दाग हुन सक्छ, पक्कै यो ऐनामा फोहोर होला, ऐनाको फोहोर मेट भनेर भन्नुहुन्छ। यो देखेर नेपाली जनता साँच्चीकै आक्रोशित भएका छन्। त्यसैले सम्माननीय सभामुख महोदय, जनताको यो आक्रोशलाई सरकारसम्म पुर्याउने जिम्मेवारी हाम्रो हो, जनताको यो आक्रोशलाई बाँडिदिने काम हाम्रो हो। यही जिम्मेवारी बोकेर हामी यो सदनमा आएका छौँ र हामी हाम्रो आफ्नो जिम्मेवारी पुरा गर्छौँ।
सरकारको अक्षमता र अहङ्कार एक पछि यसले निम्ताएका एक पछि अर्को काण्ड र घटनाले गर्दा हामीलाई डर लाग्न थालेको छ, हामीलाई चिन्ता लाग्न थालेको छ। आक्रोश प्रधानमन्त्री सरकार हुँदै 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 भर्खर मात्र हामीले ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति त्यो आक्रोश नतेर्सियोस्। सरकारले सृजना गरेको निराशामा कोही अरूले त्यो आगोमा, निराशाको आगोमा रोटी सेक्न नआओस्, कोही जातका नाममा धर्मको नाममा झन्डा बोकेर कोही नआओस्। हाम्रो चिन्ता यसमा छ। हामी यो व्यवस्था जोगाउन चाहन्छौँ, यो दिगो होस् भन्न चाहन्छौँ, यो संविधानको सार्थक कार्यान्वयन चाहन्छौँ। त्यस कारणले गर्दा सम्माननीय सभामुख महोदय, हामीले यो सदनमा पटक पटक सदन अवरोध गऱ्यौँ। हामी दुईटा अस्पतालको विषयलाई लिएर उठ्यौँ। दुईटा अस्पतालको विषय लिएर उठ्दै गर्दा कतिपय साथीहरूले बडो हल्कासँग एउटा जाबो अस्पतालको विषय भनेर भन्नुभयो। हामीलाई पनि राम्रोसँग थाहा छ सम्माननीय सभामुख महोदय, हाम्रो नेता गिरिजाप्रसाद कोइरालाको नाम कसैले अस्पताल अगाडिबाट मेट्न सक्ला, तर शान्ति प्रक्रियामा गरेको हस्ताक्षर मेट्ने आँट छ कसैको? हाम्रो नेता सुशील कोइरालाको नाम कसैले अस्पतालको अगाडिबाट मेट्न सक्ला? जुन संविधानको आधारमा हामीहरू यहाँ छौँ, त्यो संविधानबाट अगाडि मेट्न सक्ने आँट हिम्मत छ कसैको? त्यसैले यहाँ प्रश्न दुईटा नेताको नामको अस्पताल होइन, अस्पताल जोगाउनु चाहिँ आफ्नो ठाउँमा छ। यहाँ प्रश्न सरकारको नियतको हो, यहाँ प्रश्न सरकारको प्राथमिकताको, सरकारको सोचको। सरकार यति हैसियतमा भएको प्रतिपक्षलाई त निषेध गरेर जान चाहन्छ, सरकार हाम्रो अस्तित्वलाई अस्वीकार गरेर जान चाहन्छ भने सरकारले लोकतान्त्रिक आचरण राख्दैन मात्र होइन, सरकारका प्राथमिकता सबै विषयहरूमा हुन्छन्, गर्नुपर्ने काम गर्दैन, नगर्नुपर्ने काम गर्छ। जहाँ नबोल्नुपर्ने हो त्यहाँ बोल्छ, जहाँ बोल्नुपर्ने त्यहाँ बोल्दैन, जे गर्नुपर्ने हो त्यो गर्दैन, जे नगर्नुपर्ने हो त्यो गर्छ भने प्रतिपक्ष स्वाभाविक रूपमा चिन्तित हुन्छ र प्रतिपक्षले त्यो विषय उठाउँछ। हामीले सरकारलाई यही ठाउँबाट लडेर बाध्य बनाएका छौँ, आफ्नो गल्ती सच्याउन बाध्य बनाएका छौँ, फेरि पनि बनाउँछौँ। संवैधानिक आयोगमा जस्तो व्यवहार प्रतिपक्षी दलको नेतासँग जुन छलछाम गरिएको छ त्यसलाई पनि सच्याउन बाध्य बनाएर छाड्छौँ। चिकित्सा शिक्षा विधेयक पारित भएको छ, तर पारित भएको चिकित्सा शिक्षा विधेयकमा जुन प्वाल राखिएको छ, जुन प्वालबाट छिरेर जुन बदनियतका साथमा जे गर्छु भनेर सोचिएको छ त्यो गर्न दिइन्न। नेपाली काङ्ग्रेस उभिन्छ र चिकित्सा शिक्षामा भएको सुधारलाई अवरोध सृजना गर्न खोज्ने प्रत्येक कदमलाई यसले रोक्छ। त्यो हिम्मत पनि हामीसँग छ, त्यो नैतिक ताकत पनि हामीसँग छ। त्यसैले सम्माननीय सभामुख महोदय, म अन्त्यमा सम्माननीय सभामुख महोदय मार्फत आग्रह गर्न चाहन्छु, हामीलाई हाम्रो जिम्मेवारी थाहा छ, हाम्रो जिम्मेवारी हामी निर्वाह गर्छौँ। त्यो जिम्मेवारी निर्वाह गर्दै गर्दा सदनमा हिजो हामी उठ्यौँ, सदनमा हिजो हामीले विरोध गऱ्यौँ, सदनमा हाम्रो आफ्नो कुराहरू राख्यौँ, भोलि आवश्यकता परेको बेलामा फेरि गर्छौँ, फेरि राख्छौँ। तर हामी जिम्मेवार र जवाफदेही प्रतिपक्ष भएर काम गर्दै गर्दा अनन्तकालसम्म संसद अवरोध गर्नुहुन्न भन्ने हामीलाई थाहा छ। सरकारलाई चिन्ता छैन सदन चाँडो खुलोस् भन्ने कुराको। सरकार अस्पतालको, सरकार चिकित्सा शिक्षा विधेयकको जुन गर्नै नपर्ने कामहरू यत्रो दिन सदन रोक्ने अवस्था सिर्जना गर्छ। कानुन बनेन, चिन्ता लाग्नु पर्दैन। यत्रो दिन सदन रोक्ने चिन्ता लाग्नु पर्दैन। अहिले त्यो चिन्ता हामीले नबोक्ने हो भने, देखाइदिन्छु सरकारलाई भनेर गैर जिम्मेवारपूर्ण ढङ्गबाट लागिराख्ने हो भने यही नाममा यहाँको संसद मात्र होइन, प्रदेशको संसद अवरुद्ध हुन थालेको छ। जताततै संसद अवरोध गर्ने अवस्था बनाइराख्न सकिन्थ्यो होला, तर हामी त्यो चाहँदैनौँ। हामी जिम्मेवार छौँ, किनकि हामी जवाफदेही राजनीति गर्छौँ। त्यसैले सदन चल्छ, सदन खुल्छ, यी कानुनहरू समयमा बनोस्, सरकारले गर्नुपर्ने काम गर्नका निम्ति आधार तयार होस्, हामी त्यो चाहन्छौँ। तर सम्माननीय सभामुख महोदय, अन्तमा यति कुरा चाहिँ भन्छु, सदन चल्छ तर हाम्रो सम्बन्ध अब हिजोको जस्तो सम्बन्ध रहँदैन। हामीसँग यो सदनमा जस्तो व्यवहार गरिएको छ त्यो व्यवहार एउटा दुईटा घटनाबाट, एउटा दुईटा दिनबाट हामी बिर्सन सक्दैनौँ। हामी सम्झिरहनेछौँ, हामी मनमा पनि लिइरहनेछौँ र त्यो अनुरूपको व्यवहार पनि गरिराख्नेछौँ। र सरकारले हामीसँग जे व्यवहार गरेको छ, सरकारको त्यो व्यवहार सरकारलाई ठिक ठाउँमा ल्याउने पनि छौँ, जहाँ मद्दत गर्नुपर्ने त्यहाँ मद्दत पनि गर्नेछौँ, जहाँ विरोध र प्रतिरोध गर्नुपर्ने त्यो पनि गर्नेछौँ। सरकार संसारलाई आश्चर्यचकित बनाउने काममा लागिरहोस्। प्रतिपक्ष देखिएन भनेको होइन सरकारले, प्रतिपक्ष सुनिएन भनेको होइन सरकारले। भोलिदेखि सडकबाट पनि सदनबाट पनि सरकारलाई प्रतिपक्ष कहाँ छ भनेर पनि देखाउँछौँ र अब सरकारलाई आश्चर्यचकित पार्ने पालो हाम्रो। सरकारलाई प्रतिपक्ष देखाएर प्रतिपक्ष कस्तो हुँदो रहेछ भनेर अब आश्चर्यचकित हुने पालो सरकारको। सरकारलाई फेरि पनि बधाई छ। धन्यवाद।
मान्य सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनटको समय निर्धारण गरिएको छ। निर्धारित समयभित्र मान्य सदस्यले आफ्नो भनाइ राख्नुहुन अनुरोध छ। सर्वप्रथम मान्य श्री अतर कमाल मुसलमान।
सम्माननीय सभामुख महोदय, यही सदनबाट हामी सार्वजनिक महत्त्वको प्रस्ताव पारित गर्दै विगतमा ठेक्कामा गइसकेका महत्त्वपूर्ण सडकहरूको निर्माण पश्चात मात्रै ह्यान्डओभर गरिनेछ प्रदेश सरकार अथवा स्थानीय सरकारलाई भन्यौँ। तर दुर्भाग्य आज ती सबै सडकहरू देशव्यापी रूपमा ती सडकहरू अवरुद्ध छन् र त्यस सम्बन्धमा जवाब माग्दाखेरि गैर जिम्मेदार तरिकाले सम्बन्धित मन्त्रालयका मन्त्रीज्यूबाट आएको छ। त्यसैले सम्बन्धित मन्त्रीज्यूलाई तत्काल यस विषयमा जानकारी गराउनको लागि सभामुख महोदय मार्फत अनुरोध गर्न चाहन्छु। धन्यवाद।
मान्य श्री इन्दु कुमारी शर्मा।
सम्माननीय सभामुख महोदय, यही माघ 2 गते जनकपुर उपमहानगरपालिका 4 बस्ने समीर मिश्राकी 25 वर्षीय श्रीमती सीमा शर्मा र उनको 2 वर्षीय छोरी गौरीको विष सेवनबाट मृत्यु भएको छ। पारिवारिक सूत्रबाट बुझ्दा पहिलेदेखि नै श्रीमान श्रीमती र सासू ससुराबीच असमझदारी, कलह र झगडा भइरहेको बुझिन्छ। मृतकको माइती पक्षले दाइजोका कारण बारम्बार छोरी सीमालाई मारपिट गरी यातना दिने गरेको भनिरहेका छन्। यसै कारण श्रीमान सासू ससुराको मिलोमतोमा यो दुखद घटना गराइएको आरोप लगाउँदै जनकपुर प्रहरी कार्यालयमा निवेदन दर्ता गराएका छन्। यसै विषयलाई लिएर जनकपुरमा महिला अधिकार कर्मीहरूले क्यान्डल जुलुस गरी पत्रकार सम्मेलन समेत गरेका छन्। दोषीलाई कारबाहीको माग गरिरहेका छन्। सभामुख महोदय, तसर्थ विष सेवन गराइएको हो वा सेवन गर्न बाध्य पारिएको हो, यस समग्र घटनाको सत्य तथ्य छानबिन गरी जनसमक्ष ल्याइयोस् र यस घटनामा दोषी भए कडाभन्दा कडा कारबाही गरियोस् भनी म यहाँ ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य श्री उमा रेग्मी।
सम्माननीय सभामुख महोदय, सरकारले यो राष्ट्रिय स्वयंसेवकहरू जो 2 वर्षका लागि नियुक्ति भएको थियो र आज 1 वर्ष नपुग्दै, फागुनमा 1 वर्ष पुग्ने हो, 1 वर्ष नपुग्दै 1300 स्वयंसेवकहरूलाई हटाएको छ, निकालिदिएको छ, सबै स्वयंसेवकहरूलाई निकालिदिएको छ। एकातिर निकालिदिएको छ, अर्कोतिर विज्ञापन गर्न लागेको छ। यो के हो? एकातिर रोजगारीको सिर्जना गर्ने भन्ने, अर्कोतिर चाहिँ नि भइरहेका स्वयंसेवकहरूलाई चाहिँ नि राष्ट्रिय स्वयंसेवकहरूलाई हटाउने भने यो पुरा के कम्युनिस्ट पार्टीमा नलाग्ने अथवा कुनै पनि पार्टीमा नलाग्ने जनताले चाहिँ नि कहीँ पनि अवसर नपाउने, पुरा चाहिँ नि कम्युनिस्टकरण गर्नुपर्ने, हर ठाउँमा कम्युनिस्टकरण गर्नको निमित्त यो स्वयंसेवकलाई हटाएर अर्को विज्ञापन गरिएको छ। यस्तो कुनै हालतमा नहोस्।
मान्य श्री कृष्ण भक्त पोखरेल।
सम्माननीय सभामुखज्यू, विपद बाजा बजाएर आउँदैन, जुनसुकै बेला आएर ठुलो धनजनको क्षति पुर्याउँछ भन्ने कुरा 2072 वैशाख 12 को महाभूकम्पले प्रमाणित गरेको छ। 2072को भूकम्पको पीडाले पनि हामीले 2074मा मेहनतपूर्वक विपद व्यवस्थापन सम्बन्धी ऐन बनाएका छौँ। सो ऐन बमोजिम नियम निर्देशिका बनाएर ऐनले तोकेको संरचनाहरू निर्माण गर्ने काम हुन सकेको छैन। त्यसतर्फ सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। साथै स्थानीय तहलाई विपदमा रेस्क्यु रेस्पोन्स र रिहेबिलिटेसनको काम गर्न सक्ने गरी स्रोत साधन र क्षमता अभिवृद्धि गर्ने दिशामा तत्काल सरकारले ठोस कदम चालोस् भनी सम्माननीय सभामुख मार्फत नेपाल सरकारसँग माग गर्दछु। धन्यवाद।
मान्य श्री खगराज अधिकारी।
सम्माननीय सभामुख महोदय, हिजो मात्रै बा 1 झ 5879 नम्बरको गाडीलाई राखिरहेको ठाउँमा अब सरकारलाई देखाउने भन्दा देखाउने तागत लिएका प्रतिपक्षका भातृ सङ्गठनका विद्यार्थीहरूले पोखरामा गाडी जलाएर आगजनी गरेर यत्रो प्रदर्शन गर्ने तागत आर्जन गरेको त छ, तर देशको यत्रो गम्भीर क्षतिप्रति प्रतिपक्षले के भन्छ कि भन्दैन र सरकारले यस्तो आगजनी गर्ने कामलाई रोक्छ कि रोक्दैन, यो कुराको जवाफ चाहियो।
मान्य श्री घनश्याम खतिवडा।
सम्माननीय सभामुख महोदय, मैले खगराज अधिकारीले उठाइसक्नु भएको छ, त्यो विषयमा गम्भीरतापूर्वक मेरो पनि ध्यान आकर्षण भएको छ। मुलुक एउटा अधिकारको हिसाबले एउटा राजनीतिक अधिकारको उच्चतम उसमा पुगेर हामीले यो संविधान कार्यान्वयनको तहमा आइरहँदा फेरि पनि आगजनी र फेरि पनि सडकमा हिंसाका घटनाहरू देखिनु सर्वथा लज्जाजनक विषय हो भन्ने लाग्दछ। सभामुख महोदय, यस्ता गतिविधिहरूको अविलम्ब नियन्त्रण होस् भनेर म नेपाल सरकार गृह मन्त्रालयसँग जोरदार सम्माननीय सभामुख मार्फत माग राख्न चाहन्छु। अर्कोतर्फ कोही राजनीतिक पार्टीको नाममा उपभोक्ता समितिमा चन्दा माग्ने र हिजोकै जस्तो मान्छेलाई असुरक्षा महसुस गर्ने केही राजनीतिक पार्टीका नाममा गतिविधि तल सुचारू भएको सुनिएको छ। उत्तरी मोरङमा पनि यसको प्रभाव परेको छ। यस्ता अवाञ्छित गतिविधिहरू अविलम्ब नियन्त्रण गरोस् सरकारले भनेर जोरदार माग गर्न चाहन्छु। धन्यवाद।
मान्य श्री जीप सिंह लामा।
सामान्य सभामुखज्यू, यो 2072 साल भूकम्पले तहस नहस पारेका धार्मिक स्थलहरू गुम्बा, मठ, मन्दिर यो अहिलेसम्म सरकारले यसको चाहिँ कुनै अनुदान दिएको छैन र महत्त्वपूर्ण दस्तावेजहरू सबै बिग्रिसक्यो र आज 3 वर्ष नाङ्गिसक्यो र बजेट चाहिँ प्रस्तुत गरेको पनि अहिले चाहिँ तपाईँको चाहिँ यो दोस्रो चाहिँ चौमासी सिद्धिसक्यो र अहिले स्थानीय लेभलमा के अरे जिम्मा दिने भनेर अस्ति भर्खरै एउटा पत्रिका निकालेको छ। यो कहिलेसम्म चाहिँ यो सरकारले चाहिँ यो महत्त्वपूर्ण दस्तावेजहरू भत्किएका गुम्बा, मन्दिर, मठ मन्दिरहरूलाई चाहिँ त्यो सरकारले अनुदान दिन्छ, त्यो समयमा चाहिँ प्रश्न होस्। धन्यवाद।
मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यले बोल्ने क्रम यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, आजको विशेष समयको कार्यक्रम हटाइएको बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, प्रतिनिधि सभा नियमावली 2075 को नियम 127 बमोजिम प्रतिनिधि सभामा उत्पत्ति भएको राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075लाई राष्ट्रिय सभाले संशोधन बिना फिर्ता पठाएको सन्देश प्राप्त भएको छ। अब उक्त सन्देश प्रतिनिधि सभाको सचिव श्री गोपालनाथ योगीलाई सभा समक्ष जानकारी गराउन अनुमति दिन्छु।
सम्माननीय सभामुखको निर्देशन अनुसार म राष्ट्रिय सभाबाट प्राप्त सन्देश सुनाउने अनुमति चाहन्छु। विषय सन्देशसहित विधेयक फिर्ता पठाइएको सम्बन्धमा प्रस्तुत विषयमा प्रतिनिधि सभाबाट मिति 2075 10/11मा पारित भई सन्देशसहित राष्ट्रिय सभामा प्राप्त तपसिलमा उल्लेखित विधेयक राष्ट्रिय सभाको मिति 2075 10/17मा बसेको बैठकबाट प्रस्तुत रूपमा संशोधन बिना पारित भएकोले राष्ट्रिय सभा नियमावली 2075को नियम 124को उपनियम 5 बमोजिम यो सन्देशसहित विधेयक फिर्ता पठाइएको बेहोरा अनुरोध गर्दछु। तपसिल राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075, राजेन्द्र फुयाल सचिव।
मान्य सदस्यहरू, विशेष आर्थिक क्षेत्र पहिलो संशोधन विधेयक 2075लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि प्रतिनिधि सभा नियमावली 2075 को नियम 104 बमोजिम मान्य प्रेम सुवालबाट विरोधको सूचना प्राप्त हुन आएको छ। मान्य सदस्यहरू, अब उक्त विधेयकलाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि विरोधको सूचना दिनुहुने प्रस्तावक मान्य श्री प्रेम सुवाललाई उक्त विरोध गर्नु परेको कारणसहित संक्षिप्त मन्तव्य दिन अनुमति दिन्छु। समय 5 मिनट।
सभामुख महोदय, यो विशेष आर्थिक क्षेत्र ऐन संशोधनको लागि आएको विधेयक अध्ययन गर्दा यो आर्थिक क्षेत्र, विशेष आर्थिक क्षेत्र नै निजी क्षेत्रलाई सञ्चालन गर्ने गरी आएको छ र यसले राज्य र सरकार झन्झन जनताको र देशको जिम्मेवारीबाट भाग्दै गएको देखियो। जस्तो एउटा हामी उदाहरण दिन सक्छौँ, मुसाले घरमा दुःख दिएकै कारण हामीले मुसाको पस्ने प्वाल टाल्ने कि घर जलाइदिने, भ्रष्टाचारको कारण उद्योग धन्दा विकास नभएको हो। अब निजी क्षेत्रले गरिदिए हुन्छ भनेर सबै छोडिदिनु त भ्रष्टाचारीलाई कारवाही नगर्नु हो, भ्रष्टाचारमा को को संलग्न छन् छानबिन नगर्नु हो, यो काम यो ठिक छैन। र नेपाली जनताको क्रय शक्ति बढाउनको निम्ति सबैलाई आर्थिक क्रियाकलापमा संलग्न हुने अवसर दिनु आवश्यक छ। एकै व्यक्तिलाई अरबौँ अरब लगानी गराउनुभन्दा 10 करोड रुपियाँको 10जनालाई लगानी गर्न दियौँ भने अरब उठ्छ र यसले आर्थिक क्रियाकलापमा समान अवसर प्राप्त हुन्छ। यसकारण विशेष आर्थिक क्षेत्र सरकारको नियन्त्रण राखी निजी क्षेत्रले 10 करोडभन्दा बढी रकमको उद्योग र व्यापार लगानी गर्न नपाउने, सोभन्दा माथिको लगानी सरकारले गर्ने हो। अब यहाँ सरकारले पनि राज्यले पनि व्यापार गर्छ भन्ने कुरो पनि उठेको छ। सरकारले राज्यले जनताको सेवाको निम्ति सामान उत्पादन नगरे कसले गर्छ त? त्यही भ्रष्टाचार गर्न दिने, जनतालाई महँगी दिने काम मात्रै हो सरकारको, त्यसकारण यो मिल्दैन। र संसारमा धेरै राम्रोसँग विकास भएका देशहरूको हामीले हेऱ्यौँ भने सरकार आफै अगाडि बढेर देश विकास भएको हो। त्यसकारण नेपालमा निजी क्षेत्रलाई अगाडि बढाएर देश विकास हुन्छ भन्ने कुरा झुठा हो। यो 30 वर्ष हामीले हेऱ्यौँ, पञ्चायतको 30 वर्ष हामीले विरोध गऱ्यौँ र हाम्रो बहुदलमा हामी विभिन्न पार्टीहरू पालै पालो सरकारमा छौँ, खोइ त। त्यसकारण यो गलत छ। विशेष आर्थिक क्षेत्रका उद्योग क्षेत्रमा उद्योग क्षेत्रका उद्योगले विदेशमा निर्यात गर्ने वस्तुभन्दा पनि नेपाली जनतालाई आवश्यक वस्तु उत्पादन गर्ने प्रावधान राख्नुपर्छ। यहाँ के आएको छ? विदेशमा उत्पादन गर्ने सामान उत्पादन गर्नलाई विशेष आर्थिक क्षेत्र। नेपाली भोकै छन्, नाङ्गै छन्, अनि विदेशीलाई चाहिने उत्पादन गर्ने, यो मिल्दैन। समितिमा मन्त्रालयका सचिव भन्दा पनि सम्बन्धित विषयका जानकार वा विज्ञ नियुक्ति हुनुपर्छ। सचिवलाई मात्र जिम्मा दिएर हुँदैन। 1% धनाढ्यको हातमा 90% स्रोत साधन र सम्पत्ति हुने र 79% हातमा 10% मात्र स्रोत साधन र सम्पत्ति रहने स्थिति अन्त्य गर्ने प्रावधानसहित विशेष आर्थिक क्षेत्रको विकास गर्नु आवश्यक छ। विशेष आर्थिक क्षेत्रमा उत्पादन बढाउन उद्योग व्यापारको 51% सेयर मजदुरले पाउने, त्यस क्षेत्रका मजदुरले पाउने प्रावधान हामीले राख्नुपर्छ। र प्रजातन्त्रमा छौँ हामी। प्रजातन्त्र भनेकै आर्थिक समानता हो। नेपालमा पनि 10 जना धनीको नाम प्रकाशित भयो पत्रिकामा। संसारमा 26 जना धनीसँग 3 अर्ब गरिबको सम्पत्ति छ भनेर पनि समाचार प्रकाशित भयो। अब नेपालको स्थिति, उखु किसानले सरकारले तोकेको मूल्य प्रति क्विन्टल 471 रुपियाँ सरकारी अनुदान बाहेकको अहिले पनि मूल्य पाएका छैनन्। 9वटा उद्योगले चाहिँ दिँदै दिन्न भनेर बसेको रहेछ, त्यस्तो भन्न पाउँछ? त्यसकारण उद्योग मन्त्रीज्यूले यसबारे स्पष्ट गर्नु आवश्यक छ। र साथसाथै नुनदेखि सुनसम्म बिचौलिया मार्फत मात्र जनताले पाउने हो भने सरकारको काम के हो? सरकार खालि हेरिराख्ने हो? संसद र मन्त्री पनि भोलि बिचौलियाले पठाइदिने हो कि? यो त मिल्दैन। यसबारे अहिले नै सचेत हुनु पर्यो। र साथसाथै अब विश्वव्यापीकरणको नाउँमा निजीकरणको कुरा उठिरहेको छ र यो नव उदारवादको नाउँमा आक्रामक पुँजीवाद अहिले संसारमा अगाडि बढिरहेको छ। त्यसकारण साम्राज्यवादीहरूको आर्थिक नीति नव उदारवादलाई नमान्नेकै कारण संयुक्त राज्य अमेरिकी साम्राज्यवादले भेनेजुएलामा हस्तक्षेप गरेको हो। भेनेजुएलाका राष्ट्रपति त जनताको बहुमतबाट निर्वाचित हो, तर उसलाई तेल दिन्न, तिमीले भनेको जस्तो मान्न भनेपछि अमेरिकाले हस्तक्षेप गर्यो, राष्ट्रपति मान्न भनेर। भोलि हाम्रो देशमा पनि त्यही सरकारको पार्टीलाई मान्न, प्रतिपक्षलाई मान्न भनेर अमेरिकाले पत्र पठाएपछि हामी मान्ने हो। त्यसकारण यो हुन सक्दैन। र अमेरिकी साम्राज्यवादको विरुद्ध भेनेजुएलामा जुन हस्तक्षेप गर्यो त्यसको विरुद्ध यो संसदले पनि हामीले केही प्रस्ताव पारित गर्नु आवश्यक छ। र तेल कब्जा गर्नकै निम्ति अमेरिकाले हस्तक्षेप गरेको हो। जनताबाट निर्वाचित राष्ट्रपतिको विरुद्ध त्यस्तो काम गर्न पाइँदैन। प्रजातन्त्र र महानिर्वाचनको अर्थ के हुन्छ? त्यसरी अर्काको देशमाथि हस्तक्षेप गर्ने हो भने प्रजातन्त्र र महानिर्वाचन भनेको कुनै एउटा साम्राज्यवादी देशले यही हो भनेर परिभाषित गर्नु स्थिति आइरहेको छ। यो गलत छ, यसको विरोध गर्नुपर्छ। धन्यवाद।
मान्य सदस्यहरू, अब विधेयक प्रस्तुतकर्ता मान्य उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री श्री मातृका प्रसाद यादवलाई उक्त विधेयकलाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि प्राप्त विरोधका सम्बन्धमा संक्षिप्त वक्तव्य दिन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, विशेष आर्थिक क्षेत्र ऐनको संशोधन सम्बन्धमा मान्यजीले जुन विरोधको विरोध गर्नुभएको छ। खास गरिकन हामी आर्थिक रूपमा अगाडि बढ्नुपर्ने आवश्यकता र अहिलेसम्म हामी आयात गरेर मात्रै हाम्रो देशलाई बजारै नै हाम्रो बनेको अवस्थामा आर्थिक क्षेत्र विशेष क्षेत्रमा जो विगतकै ऐन छ र त्यसमा अहिलेको समय सापेक्ष बनाउनु परेकोले र संविधानले पनि निजी क्षेत्रलाई यो आर्थिक क्षेत्रमा चाहिँ आबद्ध गराउनु पर्ने र अहिले दुईटा अति छ। एउटा सबै चिज उदारीकरण के को नाउँमा निजीकरणको नाउँमा सब सरकारले केही गर्नु पर्दैन भन्ने एउटा अति छ, त्यो पनि नेपालमा हेरियो। र अर्को सबै चिज सरकारले नै गर्नुपर्छ, त्यो पनि हेऱ्यौँ हामीले। त्यसैले चाहिँ दुईटै नेपालमा प्रयोग गर्दा त्यति राम्रो भएको देखिएन। यसको अर्थ सरकारले जिम्मेवारी लिनु हुँदैन भन्ने कुरा होइन। सरकारले नै सबै चिजको जिम्मेवारी लिन्छ, सरकारले नै सबै चिजको व्यवस्थापन गर्छ र त्यसमा साझेदारहरू खोज्ने कुराहरू र हामी सबै क्षेत्रको सहभागितामा पक्ष विपक्ष, मजदुर, पुँजीपति, किसान, उद्योगपतिहरू सबै मिलेर मतलब अब आर्थिक समृद्धिको बाटोमा हिँड्नु परेकोले केही संशोधन गर्नुपर्ने आवश्यकता देखिएकोले चाहिँ यो संशोधन प्रस्ताव पेश गरिएको हो। यो कुनै मुसो मार्ने नाममा चाहिँ सबै भत्काउने भन्ने होइन। मलाई के लाग्छ भने यो आवश्यकता हो अहिलेको र मान्यज्यूले पनि बुझिदिनु पर्ने र यो हाउसमै आएकोले हाउस नै सर्वोपरि भएकोले चाहिँ के गर्ने भन्ने कुरा निर्णय तपाईँहरूमाथि नै निर्भर छ। हाम्रो जुन प्रस्ताव छ त्यो सही हो, यसमा चाहिँ यो पारित गरिदिनु सबैलाई चाहिँ अनुरोध गर्छु र यो प्रस्तुत गर्न दिन पनि अनुरोध गर्छु। धन्यवाद।
मान्य सदस्यहरू, अब विरोधको सूचना दिनुहुने मान्य श्री प्रेम सुवाललाई आफ्नो विरोधको सूचना फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन समय दिन्छु।
सभामुख महोदय, निश्चित अङ्कको निजी क्षेत्रले लगानी गर्नु उपयुक्त होला, तर अरबौँ खरबौँको ठिक हुन्न र यहाँ निजी क्षेत्रले विशेष आर्थिक क्षेत्र स्थापना र सञ्चालन गर्ने उल्लेख छ। त्यसकारण यो विधेयकलाई अगाडि बढाउन मिल्दैन। आफ्नो विरोधको सूचना फिर्ता नलिने जानकारी गराउन चाहन्छु। धन्यवाद।
मान्य श्री प्रेम सुवालले आफूले दिनुभएको विरोधको सूचना फिर्ता लिन नचाहनु भएकोले उक्त विरोधको सूचनालाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यको बहुमत भएकोले विशेष आर्थिक क्षेत्र पहिलो संशोधन विधेयक 2075लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि मान्य श्री प्रेम सुवालले प्रस्तुत गर्नुभएको विरोधको सूचना बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, विशेष आर्थिक क्षेत्र पहिलो संशोधन विधेयक 2075लाई अनुमति माग्ने प्रस्तावमाथि प्राप्त विरोधको सूचना बहुमतले अस्वीकृत भएकोले प्रतिनिधि सभा नियमावली 2075 को नियम 105 बमोजिम विशेष आर्थिक क्षेत्र पहिलो संशोधन विधेयक 2075 माथि 75 प्रस्तुत गर्न अनुमति प्राप्त भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब मान्य उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री श्री मातृका प्रसाद यादवलाई विशेष आर्थिक क्षेत्र पहिलो संशोधन विधेयक 2075 प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, विशेष आर्थिक क्षेत्र ऐन 2073 बमोजिम विशेष आर्थिक क्षेत्रमा स्थापना हुने उद्योगको कानुनी स्पष्टता र प्रक्रियागत रूपमा सरलीकरण गरी नेपाल सरकारको लगानी वा निजी क्षेत्र र नेपाल सरकारको संयुक्त लगानीमा वा निजी क्षेत्रको मात्र लगानीमा विशेष आर्थिक क्षेत्रको स्थापना हुने व्यवस्था गरी लगानीको आकर्षण र त्यस्तो क्षेत्रमा स्थापना हुने उद्योगले गर्ने निकासी सम्बन्धी शर्तलाई सरलीकरण गर्दै उद्योगलाई प्राप्त हुने आयकर, भन्सार महसुल छुट, प्रचलित कानुन बमोजिम प्राप्त हुने सुविधा एकै स्थानबाट उपलब्ध गराउने सम्बन्धमा एकद्वार इकाइको स्थापना र उद्योगको लागि आयात हुने वस्तुमा ब्याङ्क ग्यारेन्टीको सुविधा लगायत त्यस्तो उद्योगमा काम गर्ने विदेशी कामदारले आफ्नो पारिश्रमिक विदेशी परिवर्तनीय मुद्रामा नेपाल बाहिर लैजान पाउने सुविधा समेतका विषय थप गरी लगानीको उपयुक्त वातावरण निर्माण गरी निर्यात प्रवर्धन गर्न प्रचलित विशेष आर्थिक क्षेत्र ऐन 2073 समयानुकूल संशोधन गर्नुपर्ने आवश्यकता भएकोले यो विधेयक पेश गरेको छु। धन्यवाद।
मान्य सदस्यहरू, आजको कार्यसूचीको क्रम सङ्ख्या 4 र 5 मा रहेको कार्यक्रम आजको सूचीबाट हटाइएको बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, अब माननीय गृहमन्त्री श्री रामबहादुर थापाको तर्फबाट कानुन, न्याय तथा संसदीय व्यवस्था मन्त्री श्री भानुभक्त ढकाललाई राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विधेयक 2075लाई दफावार छलफलको लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विधेयक 2075लाई दफावार छलफलको लागि सम्बन्धित समितिमा पठाइयोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु।
अब राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विधेयक 2075लाई दफावार छलफलको लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विधेयक 2075लाई दफावार छलफलको लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब अर्को बैठक आजै 10 मिनटपछि बस्ने गरी यो बैठक स्थगित हुन्छ।